यहाँ आएपछि विद्यार्थीले भोग्नुपर्ने पीडा यी सबै देख्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ आफूले मनमा पैसा त सबैसँग छ तर मन चाहिँ अलिकति कम भएको हुँदा त्यो मन चाहिँ सबैको खुल्ला होस् भन्ने मेरो चाहना है। बलेको आगो सबैले ताप्छन्, निभेको कसैले ताप्दैन होइन। अब त्यो चाहिँ अलिकति भएको कारणले मलाई चाहिँ अब आउने पिँढीलाई चाहिँ त्यस्तो नहोस्। छोडेर आफ्नो मातृभूमि अनेकौँ आशा र अभिलाषा भोग्दै आफ्नो र आफन्त भन्नेहरूलाई ऋण अनि ब्याज थप्दै हाम्रो चाहिँ भावी सन्ततिलाई कसरी मोटिभेट गर्ने र कसरी उहाँलाई छलकपटमा नपारिकन हामीले चाहिँ एउटा स्वच्छ जीवन, आमाको आँसु र बाबाको परिश्रमको भार बोक्दै हिँडेका हामी परदेशमा आई विद्यार्थीको पहिचान बोकी कि हेजमा कुनै एकजना समथिङ तामाङ भन्ने एकजना भाइ बित्नुभयो अरे। के कारणले त्यो गहिराइमा नपुगेर हामीले चाहिँ किन यस्तो भयो भन्दाखेरि त्यसलाई उहाँलाई चाहिँ उहाँको आत्माले शान्ति पाओस् अहिले जहाँ हुनुहुन्छ।
This program is sponsored by Travel Consul.
Nepal जानु परेमा वा विश्वको कुनै ठाउँ, हलिडे होस् वा फ्यामिली भिजिट, 15 वर्षदेखि विश्वसनीय सेवामा समर्पित ट्राभल कन्सोललाई सम्झनुहोस्। सम्पर्क 02088100707, www.travelconsole.com।
पछाडि फर्केर हेर्नुहोला, हामी विद्यार्थी भन्ने जुन यो भिजन छ, यसको बिउ छर्ने व्यक्ति अनि यसको भिजनरी एक्जिक्युसनरी जुन हुनुहुन्छ हाम्रो सुवर्ण पांडेजी, उहाँलाई चाहिँ म यो समय दिन चाहन्छु। कसरी यो सुरु भयो र उहाँको प्लानहरू के के छ, यसबारेमा हामी चाहिँ उहाँबाट केही सुन्नेछौँ।
र उहाँ सबैलाई चाहिँ आज मेरो यहाँ आउनुभएको उपलक्ष्यमा धेरै धेरै आभार व्यक्त गर्दछु। साथसाथै हाम्रा जति पनि अहिले यहाँ रहनुभएका विद्यार्थी भाइ बहिनीहरू प्लस मेरा आत्मीय मित्रहरू साथै अरू मान्य गुन्य सबैजनालाई म के भन्न चाहन्छु भने आज हाम्रो यो सुरु गरिएको हामी विद्यार्थी के कसरी के कारणले भयो भन्ने कुरा चाहिँ अलिकति अवगत गराई केही सरल होस् र विद्यार्थीहरूले पनि त्यसबारेबाट केही सरल सोच भएका व्यक्तिहरूबाट चाहिँ पाउने जति पनि एउटा आश्वासन, माया, त्यो सबै सम्झेर चाहिँ हामी अगाडि बढौँ र हाम्रा आउने पिँढीहरूलाई चाहिँ अगाडि बढौँ भन्ने मलाई चाहिँ लागेर आज मैले हामी विद्यार्थी भन्ने एउटा चाहिँ पछाडि फर्केर हेर्नु होला भन्ने लागेको भएर यो चाहिँ आजको प्रोग्राम राखिएको हो। यसमा चाहिँ खास हामी आफै पनि पहिला विद्यार्थी भएर आजभन्दा विगत 20 वर्ष अगाडि त्यति बेला एक हिसाबले सजिलो थियो र अहिले अलिकति गाह्रो छ, किनकि त्यति बेलाको एउटा फी जुन हामीले तिर्ने गरिन्थ्यो एज अ ओभरसिज स्टुडेन्ट त्यो एकदमै कमी थियो र अहिले चाहिँ अब यो दर्दनाक स्थिति भएको हुनाले अब अहिले भोग्नु परेको पीडाहरू जुन आएपछिका पीडाहरू उता घरमा भोग्नुपर्ने पीडा, यहाँ आएपछि विद्यार्थीले भोग्नुपर्ने पीडा यी सबै देख्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ आफूले मनमा साह्रै नै अलिकति व्याकुल व्याकुल भएर नै मैले यो प्रोग्राम चाहिँ राखेँ भने केही यसले चाहिँ आउने पिँढीलाई प्लस हामी यहाँ विस्थापित भएर बसेकालाई पनि केही सहयोग हुन्छ कि हामीले गर्न सक्छौँ कि भन्ने आधारले हामीले सुरु गरिएको हो। अनि त्यसपछि अहिले चाहिँ कस्तो भने स्पेसली म यो व्यवसायमा लागेको हुनाले हुन त हामीले प्रत्येक दिन नै भेट्ने गर्छौँ कि अब कसैलाई काम चाहिएको छ, कुनै विद्यार्थीलाई अब बस्नको लागि रुम चाहिएको छ, यी भन्ने कुराहरू त सबैलाई अहिले संक्षिप्त विवरण थाहै नै छ अहिलेको स्थितिमा। र यति गाह्रो छ कि सोच्दाखेरि यो मन भक्कानिएर आउँछ होइन। त्यही कारणले गर्दाखेरि अब मैले तिन चिजमा डिभाइड गरेको छु। एक चिज चाहिँ के भन्दाखेरि हामीले आउनुभन्दा अगाडि विद्यार्थीले पनि एउटा साथीको लहलयमा लागेर आउने गरेको र कन्सल्टेन्सी नामक संस्थाहरूले पनि अलिकति यो झुटो प्रलोभन देखाएर आउने गरेको, यी सबै पाएको कारणले गर्दाखेरि अनि प्लस आइसकेपछि विद्यार्थीलाई चाहिँ अब एयरपोर्टमै अलपत्र पर्ने, त्यसपछि आएर चाहिँ अब त्यहाँ आएपछि कोही पिकअप गर्न नजाने, यी साह्रै समस्याहरूले गर्दाखेरि चाहिँ मलाई अलिकति भित्र मनबाट यो कुराहरू चाहिँ भविष्य आउने पिँढीले नभोगुन् भन्ने लागेर चाहिँ यो सुरुवात गरिएको। यस संक्षेपमा मैले चाहिँ सानो एउटा ओपनिङ बनाएको छु। र त्यो साथसाथै अर्को मलाई लागेको कुरा चाहिँ अब जस्तो हामीले अहिले रिसेन्टली घटना अहिले अस्ति यो 3-4 दिन अगाडिको कुरा हो, यहाँलाई विदितै होला कि हेजमा कुनै एकजना समथिङ तामाङ भन्ने एकजना भाइ बित्नुभयो अरे। तर अब भनिन्छ एक 24 घन्टासम्म उहाँलाई चाहिँ भेट्न आइएन, कोही मान्छे आउनु भएन भनेर। त्यो कारण के भयो त भन्ने कुरा चाहिँ सबैले थाहा त होला। अब के भयो कसो भन्दा अब उहाँको आफ्नै एउटा कहानी होला, तर के भने के कारणले त्यो गहिराइमा नपुगेर हामीले चाहिँ किन यस्तो भयो भन्दाखेरि त्यसलाई उहाँलाई चाहिँ उहाँको आत्माले शान्ति पाओस् अहिले जहाँ हुनुहुन्छ, तर त्यो बुझ्न नसक्नु चाहिँ सायद हामी यहाँ विस्थापित भएर बसेको मान्छेको अलिकति कमजोरी हो कि जस्तो पनि मलाई फिल हुन्छ। किनभने हामीले चाहिँ जहाँ गए पनि एउटा हुन्छ नि, अब उही नेपाली एउटा बाना भन्ने हुन्छ, बलेको आगो सबैले ताप्छन्, निभेको कसैले ताप्दैन, होइन? अब त्यो चाहिँ अलिकति अब भएको कारणले मलाई चाहिँ अब आउने पिँढीलाई चाहिँ त्यस्तो नहोस् र हामी कसैले पनि अब भोलि आजभन्दा 5 दिन अगाडि आउनेलाई पनि 5 दिन पछाडि आउनेलाई चाहिँ राम्रो बाटो देखाइदिउँ भन्ने एउटा हैसियत राखेर उनीहरूलाई मोटिभेट गरौँ, डिमोरलाइज नगरौँ, होइन? त्यही एउटा भन्ने शब्द चाहिँ म राख्दै यहाँहरूलाई चाहिँ एउटा सानो एउटा कविता पनि मैले लेखेको छु, यही हामी विद्यार्थी भनेर। त्यो तपाईँहरूलाई म सानो सुनाउन चाहन्छु। यदि तपाईँहरूले सुनाउने मौका दिनु भने म सुनाउँछु, सुनाऊ हो। सबभन्दा ठुलो कुरो चाहिँ अब जस्तो एउटा इक्जाम्पल दिउँ यहाँलाई, कोही मान्छे डिप्रेसन भएर शिकार हुनुभयो भने, डिप्रेसन शिकार हुनुभयो भने उहाँलाई चाहिँ पैसाले दिएर हुँदैन, होइन? ल मसँग 100,000 पाउन्ड छ, यो लिउ तिमी डिप्रेसनबाट चाहिँ फ्री अफ डिप्रेसन हो भने त मिल्दैन। तर के पनि उहाँलाई दिन एउटा चाहिँ के छ, परामर्श चाहिन्छ, उहाँलाई साथी चाहिन्छ, उहाँलाई सहयोग चाहिन्छ, उहाँलाई फ्यामिलीको एउटा इन्भाइरोमेन्ट चाहिन्छ, अनि मात्रै त्यहाँबाट उहाँ उन्मुक्त हुन सक्नुहुन्छ। यो कुराको चाहिँ यहाँ के त एकदमै जरुरी छ। पैसा त सबैसँग छ, तर मन चाहिँ अलिकति कम भएको हुँदा त्यो मन चाहिँ सबैको खुल्ला होस् भन्ने मेरो चाहना है। अब यो कविता चाहिँ म भन्छु भने हामी विद्यार्थी छोडेर आफ्नो मातृभूमि अनेकौँ आशा र अभिलाषा बोक्दै, छोडेर आफ्नो मातृभूमि अनेकौँ आशा र अभिलाषा बोक्दै, आफ्नो र आफन्त भन्नेहरूलाई ऋण अनि ब्याज थप्दै, विदेशी भूमिमा आएका छौँ सुखद भविष्यको परिकल्पना गर्दै हामी विद्यार्थी। आमाको आँसु र बाबाको परिश्रमको भार बोक्दै हिँडेका हामी, आमाको आँसु र बाबाको परिश्रमको भार बोक्दै हिँडेका हामी, परदेशमा आई विद्यार्थीको पहिचान बोकी अनगिन्ती समस्या र पीडा थामी, अपहेलना नाजायज र आलोचित बन्दै हामी विद्यार्थी। हामी नेपाली अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भन्ने अग्रज मान्नेहरू, हामी नेपाली अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भन्ने अग्रज मान्नेहरू, बाटो डुब्दै अनि दुःखमा परेकालाई घरबाट लगाई पैसा गर्नेहरू, बाटोमा डुब्दै अनि दुःख परेकालाई घरबाट लगाई पैसा गर्नेहरू, कति दिन पुग्छ र आखिर सत्यमा सत्यता नजिरै हुन्छ, कति दिन पुग्छ र आखिर सत्यमा सत्यता नजिरै हुन्छ, पराई भएर सही बसेको विषालु काँडाले घोचेको देख्दा मन नै रुन्छ हामी विद्यार्थी। बिन्ती छ यहाँका प्रतिष्ठित साथै विस्थापित भएर बसेका नेपालीहरूलाई, बिन्ती छ यहाँका प्रतिष्ठित साथै विस्थापित भई बसेका नेपालीहरूलाई, जिउँदो मान्छे अनि भड्केको आत्माप्रति शान्ति ठान्नेहरूलाई, जिउँदो आत्मा अनि भड्केको आत्माप्रति शान्ति ठान्नेहरूलाई एकपटक आफूलाई पनि आफ्नो अतीतलाई पनि पल्टाइ हेर्नु। त्यही भने क्षणिक खुसी त मिल्छ होला, तर कहिले कोही पनि हुँदैन सुखी अनि धनको धनी। क्षणिक खुसी त मिल्छ होला, तर कोही पनि कहिले पनि हुँदैन सुखी अनि धनको धनी। मानव हौँ, आस्था छ हामीलाई सब भगवानको भनी अपहेलना कहिले नगर्नु। म सबैलाई यही भन्छु भने हामी विद्यार्थी बलेको आगोलाई मात्र ताप्ने नगर्नु होला, मरेको आगोलाई पनि अगुल्टोले ठोस दिनुहोला। बलेको आगोलाई मात्र ताप्ने नगर्नुहोला, मरेको आगोलाई पनि अगुल्टोले ठोस दिनुहोला। हामी विद्यार्थी पनि हजुरको नै एक अङ्ग हौ, कुनै दिन हामी पनि बल्छौँ, ताप अनि रापसँगै लिनुहोला। हामी विद्यार्थी हामी पनि कुनै दिन हजुरकै अङ्ग हौँ, हामीलाई पनि ताप अनि राप हाम्रो तपाईँले साथ दिनुहोला। हामी विद्यार्थी। Thank you very much. यही भन्दै म चाहिँ यो अलिकति मनको उसमाले आफूले यसले यहाँहरूलाई पोखेको हो, जुन चाहिँ आफूलाई भित्र फिल भएको कारणले। र अर्को एउटा चाहिँ म के भन्न चाहन्छु भने, अब यो जुन कार्यक्रम राखियो यसले चाहिँ हामीलाई के जान्छ अब लास्ट कन्क्लुजनमा भन्नुपर्दा चाहिँ अघि नै मैले भने, let's motivate our youngsters of the newcomers whoever been here as a student or any kind of any status. उनीहरूलाई चाहिँ हामीले के त भने आफ्नो सम्झेर हामी चाहिँ उनीहरूलाई अगाडि बढ्ने प्रयत्न गरौँ, होइन? उनीहरूलाई आफ्नो नै हो भन्ने हामीलाई ठानौँ र के त उनीहरूलाई जहिले पनि के भन्नु भने तिमीहरू अगाडि बढ्न सक्छौ, हाम्रो पनि यही दिन थियो, हामीले सकेको हेल्प गर्छौँ र तिमीहरू अगाडि बढ, तिमीहरू भविष्यको तारा हो भन्ने चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ उनीहरूलाई उपज दिँदै उनीहरूलाई अगाडि बढ्ने कोसिस गरौँ। र मलाई जहाँसम्म लाग्छ त्यसले भोलि पर्सि हामीलाई के त यिनीहरू भनेको हाम्रो भविष्यका कर्णधार हुन्, त्यसै नै हामीलाई चाहिँ भोलि पर्सि अलिकति आफूलाई शान्ति हुन्छ, पैसाले शान्ति हुँदैन। र सबैजनाले लागेको अब चाहेको जति आफूले मनले चाहेको चाहिँ अब पैसाले मात्रै नसके त पैसाले, नसके पनि मनले चाहिँ आफ्नो एउटा समाजसेवी कसरी गर्न सकिन्छ त्यो चाहिँ सबैमा मानव जनभावना आओस्, मनोभावना आओस् भन्दै म आजको यो चाहिँ हामी विद्यार्थी प्रोग्राम चाहिँ यतिकै टुङ्गाउन चाहन्छु। र सबैलाई बेस्ट अफ लक, स्पेसली भाइ बहिनी जो आउनुभएको छ उहाँहरूलाई चाहिँ no one is better than you, so you are the perfect one, always motivated yourself, be enthusiastic. अनि यहाँ चाहिँ के त अगाडि बढ्नको लागि कुनै पनि सङ्घर्ष आइपर्छ भने त्यसको लागि अगाडि बढ्छु, मेरो पनि दिन आउँछ, every dog has day भनेर चाहिँ अगाडि बढ्नु होला। त्यही भन्दै आज म यो चाहिँ अहिले समाप्त गर्दैछु। Thank you very much. यो फर्केर हेर्नु होला भन्ने अनि हामी विद्यार्थी भन्दा भन्दै अनि मैले चाहिँ स्लाइटली यो मेरो दिमागमा यो फोकस आयो र हामीले चाहिँ अहिलेको पिँढीमा र अहिले हामी आउँदाको र अहिलेको पिँढीमा के चाहिँ फरक छ भन्ने कुरा स्लाइटली मैले चेन्ज पाएको हुनाले यसले चाहिँ अलिकति भयो भने केही सिकाओस् हाम्रो नयाँ भाइ बहिनीहरूलाई। जुन कुरा के छ भने अब हामीले भन्छौँ नि, अब ए विदेशमा जान पाए त म यो पनि गर्छु ऊ पनि गर्छु, त्यहाँ पाए त म यो घन्टौ ए घन्टाको यति खाना म खान्थेँ यति गर्छु, तर के हुन्छ विदेशमा त्यस्तो हुँदैन। You need to be experience, you need to show the work first, अनि मात्रै के तपाईँलाई अगाडि बढ्ने चान्स दिन्छ उनीहरूले, नत्र भने हुँदैन। त्यसैले नेपालमा जस्तो नेपालमा रुल्स छैन, रेगुलेसन केही छैन, यसो मुखमा फोनमा भनेको भरमा चाहिँ मान्छे अगाडि बढ्ने प्रयत्न गर्छन्, हुन्छ पनि त्यहाँ, किनभने फोन गर्छन् ए मेरो भतिज छ, ए मेरो यो छ भन्छन्, बट यहाँ चाहिँ टोटली डिफ्रेन्ट छ, किनभने आफू नै पौरखी हुनुपर्छ र you have to be experience in the field so that you can get forward. अब त्यही कारणले चाहिँ मैले के भने जस्तो हाम्रो भाइ बहिनीहरूको मैले धेरै देखेँ, अब सायद हाम्रो पालामा चाहिँ अब यो यस्तो हुन्छ, तपाईँको भनिन्छ नि यो सबभन्दा पहिला अनुशासन कहाँबाट सिक्ने भन्दाखेरि घरबाट होइन, त्यसपछि स्कुलमा, त्यहाँबाट समाज आउँछ। अब तपाईँको अनुशासनै पहिला एउटा राम्रो छैन भने अलिकति त्यहाँ चाहिँ के हुन्छ, पछि चाहिँ अलिकति त्यो लाइफस्टाइल चाहिँ अलिकति स्लाइटली फरक हुन्छ। अब त्यसले गर्दाखेरि हामीले पहिलेबाट के सोच्नुपर्छ भन्दाखेरि you need to be live it down to earth if you come abroad, किनभने घरमा आमाले खाने जस्तो बाउले खाने जस्तो त हुँदैन नि त। It's totally different, you need to conscience. तिम्रो माइन्डमा त्यो के हुनु पर्यो, तपाईँको माइन्डमा यो चाहिँ हुनु पऱ्यो कि म बाहिर जाँदैछु, my life will be hell होइन भने जस्तो तपाईँले पनि त्यही सङ्कल्प गरेर मैले यो एउटा सानो चार्ट बनाएको जुन चाहिँ यति राम्रो छ मलाई मेरो विचारमा है। यो चाहिँ हाम्रो भाइ बहिनीहरूले आउने नयाँ पिँढीहरूले चाहिँ बुझ्नु जरुरी छ। बाबुआमालाई भन्दा पनि पहिला पढ्ने मान्छे तिमी हो, तिमी you need to know first whether the decision is best or not, then only you can go forward. Otherwise के त लास्टमा के हुन्छ, सेकेन्ड स्टेपमा आएर तिमी त उडेर आयो होइन, भोलि प्रब्लम के हो भन्दाखेरि see the problem is going to be headache for your parents. Look at this, दुईजना समातेर बाबुआमा सबै समातेर बसिरहेको, किन यता लोन पनि छ, कसले तिर्ने कसरी तिर्ने, छोरछोरी त गए होइन, छोरछोरी घर छोडेर जानेको वेदना एउटा छ, अन टप अफ अर्को वेदना के छ, त्यो लोन कसले तिर्ने होइन, कसरी तिर्ने। हाम्रो नेपालमा थाहा छँदैछ, फलानाको छोराले दिने यत्रो पठायो अरे, तिमीले कति पठायौ, खै अहिलेसम्म केही पनि पठाएको छैनौ। So that is the bitter truth होइन, त्यो रियालिटी चाहिँ हामीले भोग्नु परेको छ। त्यो नहुनको लागि पहिला के त, पहिला आफूलाई मोटिभेट गर्नु पऱ्यो, म पढ्न जाँदैछु भनेर गएपछि के त, अब तिमीहरूले पहिले सुरु once you arrive in Heathrow you need to forget everything. तिम्रो के त पहिला सुरु त तिम्रो घमण्ड जुन बाबाआमासँग बसेर खान्छौ नि, you need to just keep that out from your mind. भोलि यहाँ आएर चाहिँ यो मान्छे चाहिँ एयरपोर्टमा आएर अलग पर्छ कि पर्दैन, यो मान्छे कहाँ गएर बस्छ नेक्स्ट 2 मन्थ्समा, नेक्स्ट 2 विक्समा कहाँ गएर बस्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ के छ, before you move you need to plan ahead. अनि तपाईँहरूले पनि चेक गर्नु पऱ्यो कि जस्तो श्रममा आएको मान्छेहरूलाई श्रमको कारणमा यो यहाँ गएर बस्छ, यो इम्प्लोइले गरेको भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ कन्फिडेन्ट भएर तपाईँ पठाउनुहुन्छ भने स्टुडेन्टलाई पनि be confident yourself. Nepal गभर्मेन्टलाई के चाहन्छ भने र एजेन्सीलाई पनि त्यो एउटा चाहिँ के भने माध्यम चाहिँ हुनु पऱ्यो, जहाँ चाहिँ भोलि आएर चाहिँ यहाँ एयरपोर्टमा आएर चाहिँ अलपत्र नहोस्। बेलायत जस्तो सरकार यो भन्छ अब यो मानवता छ, यहाँ ह्युमेनिटी छ भन्छन्, तर वास्तवमा it's in my opinion I don't think it's true है। किनभने अब यत्रो चाहिँ बेलायत सरकारले यत्रो स्टुडेन्टहरू ल्याइरहेछ, तर they don't know, I mean immigration पनि सोध्छ दुई चारवटा question, but they don't know what they are going to, what they are doing to, यतिलाई केही पनि थाहा छैन होइन। यो पनि के त अलिकति दुःख लाग्दो कुरा छ। भन्नाले इक्वल अपर्च्युनिटी भन्छन्, I don't think there is equal opportunity, is definitely not. So I am very hard to say, sorry, but यो चाहिँ हामीले चाहिँ के त मनन गर्नुपर्छ आउने मान्छेले। त्यसपछि आएर के त यो त तपाईँले डिसाइड गर्नुभयो which one you go for, यो तिनटैमा लानुपर्ने जरुरी छ, you must go for those होइन। अलिकति टाइम लाग्ला, तर किन हरेक अँध्यारो पछि उज्यालो आउँछ नि त होइन, उकालो उडेपछि ओह्रालो आउँछ, ओह्रालो छोडेपछि उकालो आउँछ, त्यो कुरा बुझ्नु जरुरी। त्यसपछि के त calm down, be self motivated and enthusiastic. मैले अघि नै भनिसकेँ, आफू चाहिँ सेल्फ मोटिभेटेड हुनु पऱ्यो, यो न कि हतोत्साही हुनु भएन। अब मैले यस्तो भयो फलाना यस्तो हिँडेको छ, आउँछ सबै दिन एक दिन आउँछ होइन। 20 वर्ष अगाडि मलाई पनि त्यस्तो लाग्यो, कसै घरमा गएर खाना बोलाउँदाखेरि ओहो मेरो कहिले होला, म अलि यस्तो हुन्छु कि जस्तो लाग्थ्यो मलाई होइन। तर के भने आत्मामा विश्वास थियो एक दिन हुन्छ है भनेर त्यो विश्वासले अगाडि बढ्दाखेरि आज जस हुन्छ नि तपाईँहरूको अगाडि यसरी उभिएर बोल्ने मौका पाएको छु, भोलि तपाईँहरू पनि हुनुहुन्छ।
त्यो कुनै डाउट छैन होइन। एक थरी कस्ता छन्, यसो हेर म चिन्छु र म चिन्दिनँ होला भन्ने एक थरी छन् यहाँ होइन। एक थरी के छन् होइन, अब म चाहिँ एकदम त्यो हुन्छ नि मास्लोको 5 हायरार्की, त्यो हुन्छ नि हायरार्कीको 5वटा स्तरको सेल्फ इस्टिम, त्यहाँ पुगेर अर्कोलाई हेर्दैन अहिले, त्यो थरी पनि यहाँ भेटिन्छ। अनि त्यो भएर यहाँ पनि यस्तो छ। तर यो हुँदाहुँदै पनि राम्रा मान्छे पनि छन्, हामीले राम्रा मान्छे पनि हेरेर उनीहरूलाई के छ, उनीहरूबाट चाहिँ केही सिकेर कहिले के हुन्छ, पैसाभन्दा नि बढी एउटा सानो हुन्छ नि यो अपर्च्युनिटी भनेको यो के चाहिँ कसैले दिएको गाइडेन्स हुन्छ नि, त्यो गाइडेन्स भनेको तपाईँको भगवान् जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। त्यो कहिलेकाहीँ हुन्छ, आउँछ जिन्दगीमा, आउँछ लाइफ टाइममा होइन। त्यस्तै गाइडेन्सले चाहिँ मान्छे अगाडि पनि बढ्न सकिन्छ, which is like सबै यस्ता हुँदैनन्, तर यस्ता पनि छन्। तर के भने तपाईँले आफैले you need to think about who, तिमीले कसलाई लिने कसलाई फाल्ने। अनि एभ्री लिटल हेल्प भने जस्तो यो चाहिँ के त एभ्री लिटल हेल्प, हामीले जे गर्छौँ नि यो चाहिँ सानो कुरा पनि पैसाले होइन, एउटा यो तिर्खाएको आत्मालाई पानी मात्रै दिँदाखेरि उसलाई शान्ति हुन्छ नि, त्यस्तै जस्तो यो एभ्री लिटल हेल्प भने चाहिँ हामीले पैसा मात्रै होइन, खुवाएर मात्रै होइन, यस्तो खाना मात्रै होइन कि, तर सानो कुरा पनि उसलाई चाहिँ मोटिभेट गऱ्यो भने I think that will make a huge difference होइन, drastic change in personal life है। त्यो कुरा हामीले बुझौँ। र सिनियर्सलाई चाहिँ हाम्रो सिनियरलाई we seniors bring them peace and step forward. So उनीहरूलाई शान्ति दिउँ, उनको शान्तिको त भड्किएको आत्मामा चाहिँ एउटा मलम लगाइदिउँ, शान्ति दिउँ र के त let them be forward है। त्यसैले if we do it, if we did it, we can do it, you can do it है। त्यति भन्दा हुँदै म चाहिँ सबैलाई एकदमै अगाडि बढ्नको लागि केही त्यस्तो पऱ्यो भने आउनु होला, सबैलाई सोध्नु होला, गर्नु होला होइन। म चाहिँ यो माइक हस्तान्तरण गर्छु हाम्रो बहिनीलाई। Thank you very much, thank you.
धन्यवाद।
अब यो कार्यक्रमले सन्देश चाहिँ के जान्छ? नेपालीहरूले जागिर पाउँछन्, तपाईँका राहत पाउँछन्, कोठा पाउँछन्, के पाउँछन् आज यो कार्यक्रमबाट?
यस्तो छ, अब म त्यसको अब ग्यारेन्टी त केही चिजको हुँदैन, र पनि मेरो आत्माले र आफूले सकेसम्म भ्याएसम्म मैले गर्नुपर्ने सहयोगमा म कहिले पछाडि पनि हट्दिनँ। र उनीहरूलाई म यो आश्वासन दिन्छु कि केही त्यस्तो पऱ्यो भने अब मेरो रेस्टुरेन्ट यहीँ छँदैछ होइन, आएर सम्झिनु होला। मैले सकेको, मैले भित्र आत्माले सकेको आर्थिक हिसाबले अब मानसिक हिसाबले कसरी चाहिँ सहयोग गर्नुपर्छ म त्यसमा अटुट रहनेछु। र प्लस आजको अलिकति हाम्रो यो सानो प्रोग्रामले अलिकति भए पनि मान्छेहरूमा चाहिँ जति पनि आउनु भएको छ हाम्रो होस्, प्लस जो जतिले अहिले जहाँबाट सुनिरहनु भएको छ नेपालमा लगायत भएका विद्यार्थी सङ्घ संस्था सायद लगायत अन्य अरू कन्ट्रीहरूमा हुनुभएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ र प्यारेन्ट्स गार्जेनहरू सबै हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँबाट के चाहिँ एउटा मलाई सिक्नुहुनेछ भन्ने मलाई विश्वास छ भने उहाँहरूले चाहिँ हाम्रो चाहिँ भावी सन्ततिलाई कसरी मोटिभेट गर्ने र कसरी उहाँलाई छलकपटमा नपारिकन हामीले चाहिँ एउटा स्वच्छ जीवन बिताउने चाहिँ एउटा गर्ने हिसाबको।
हजुर, अब यो यति भन्दै गर्दा बेलायतमा 300 सङ्घ संस्था छन्, त्यत्रो सङ्घ संस्थाको चाहिँ नि नेतृत्व लिएको एनआरएनको अध्यक्षता आउनुभयो, अरू विभिन्न सङ्घ संस्थाका साथीहरूलाई समेटेर अथवा यो चौतारीले गर्नुपर्ने यस्तो चाहिँ के तपाईँको चाहिँ यो उद्देश्य हो त?
हजुर होइन, यस्तो छ। अब यो कस्तो हुन्छ भने कुनै पनि
संस्थागत रूपमा जान पाए अझ मजा हुन्थ्यो कि?
होइन संस्थागत रूपमा जान सकिन्छ, त्यसमा चाहिँ ट्रान्सप्यारेन्सी हुनु पर्यो र कुनै दिन त्यो पनि त्यस्तो दिन आउला यदि उहाँहरूले साथ दिनुभयो भने, त्यसमा दुई मत छैन।
हजुर तर कहीँ धेरै ठाउँ यस्ता कार्यक्रमहरू पनि भइरहेछन्, तर तपाईँ अझ एउटा रेस्टुरेन्टको ओनरले आज यो गर्नुभयो, बधाई छ।
हजुर, thank you very much sir, thank you. र म अरू के भन्न चाहन्छु भने कुनै पनि सङ्घ संस्था जति पनि हुन्छ यहाँ, उहाँहरूलाई पनि म हार्दिक निमन्त्रणा के गर्न चाहन्छु भने हामी यस्तो एउटा काममा चाहिँ लागौँ जहाँ चाहिँ काहीँ काहीँ एउटा चाहिँ पर्सनल बेनिफिट नहोस्। आगन्तुक सबै मेरा पाहुनाहरू, मेरा शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म विसर्जन गर्न चाहन्छु। Thank you.
हुन्छ दर्शकवृन्द, आज विद्यार्थीहरूको विशेष एक खालको समस्याका विषयमा उठाएको चौतारीको एक विशेष रिपोर्ट आजको लागि यति नै। क्यामेरामा प्रकाश अनि म शिव भण्डारी, लन्डन न्युज हेर्दै गर्नुहोला। Thank you so much watching London News.
This program is sponsored by New Lakshmi Jewelers, Aldershot, UK. यदि तपाईँ सुन र चाँदीका गरगहना किन्न र बेच्न चाहनुहुन्छ भने सम्झिनुहोस् New Lakshmi Jewelers, Aldershot, UK.
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।